गाइज, गुड मर्निङ सबैजनालाई। अहिले बिहानको 7 बजेको छ, हेर्न सक्नुहुन्छ म भर्खर उठेको हो है। अनि आज चाहिँ मैले के सोचेको छु भने आज चाहिँ म डेली भ्लग, सरी, डेली रुटिनवाला भ्लग बनाउँछु सोचेको छु। म बिहानदेखि बेलुकासम्म के के गर्छु भनेर त्यो सोचेको छु है। अनि हेर्नु होला है त, हजुरहरूलाई कस्तो लाग्छ हेर्नु होला। अब म के के गर्छु म हजुरलाई देखाउँछु। सबैजनालाई have a good day. Fresh पनि भएँ, मुखसुख पनि धोएँ, ऊ पनि गरेको छैन, मुख धोएर मैले पुसेको पनि छैन। अब चाहिँ म यहाँ बेडहरू मिलाउँछु है त, हेर्नु होला म कसरी गर्छु भनेर थाहा भइहाल्छ। यसै यहाँ राखिदिन्छु क्यामेरा, यो क्यामेराले अब कहाँसम्म भ्याउँछ आएर न। खै बसाल्नु हुने भात बसालेर तल उ गरे हो, यो राखिदिउँ त त्यहाँ। हेलो गाइज, हेर्न सक्नुहुन्छ, she is my mom. Mummy पनि अहिले काठमाडौँ आउनु भएको छ होइन, त्यही भएर हो। अहिले चाहिँ अब किन मम्मीले खाना पकाउन थाल्नुभयो। मलाई तातो पानी चाहिन्छ पहिला त। सो गाइजहरू होइन, अब म लुगा दराजमा हाल्छु है। ओके गाइज, म चाहिँ अहिले हेर्न सक्नुहुन्छ बाहिर छु होइन। म चाहिँ अहिले यहाँ बाहिर बसेर चिया खान्छु हो है। चिया चाहिँ होइन मम्मीले बनाउनु भएको चिया हो, तर मम्मीले चाहिँ चियामा चाहिँ सुगर हाल्नु भएको छैन क्या। चियामा चाहिँ के छ भने के अरे सक्खर। मैले चाहिँ होइन अहिले कति बज्यो, 11 बज्न थाल्यो। मैले चाहिँ मम्मीहरूले चाहिँ भात दाल तरकारी बनाएर मम्मी र भाइ चाहिँ हस्पिटल जानुभयो। अनि म अचार चाहिँ बनाउनु भएको थिएन, मैले चाहिँ अचार पनि बनाइसकेँ होइन। यहाँनिर आफूले बनायो अचार चाहिँ, हेर्न सक्नुहुन्छ कस्तो बनाएको छु। हेर्नु होला, यो चाहिँ के भन्छ आलुको चोखा भने जस्तै आलु, प्याज, खुर्सानी, छोप अनि अलिकति दही पनि हालेर बनाएँ मैले। दही चाहिँ अलिक कम हालेँ है मैले। सो साग यहाँ छ, मेरो लागि साग छ। अनि यहाँनिर यो दाल छ, यसमा चाहिँ भात छ। अब म पस्किन्छु अनि त्यसपछि अनि खान्छु है।
गाइज, म चाहिँ हल्का मेकअप गरे जस्तो गर्दैछु होइन, तर म त्यस्तो धेरै पर्फेक्ट पनि छैन मेकअप गर्नमा। अब मैले के गरिरहेको छु, जस्ट मेकअप। सन मोइस्चराइजर बिहानै लगाइसकेको थिएँ, then after मैले यो सनस्क्रिन लगाएँ। यो चाहिँ आशाबेरीको हो, मेरो फेभरेट हो है यो चाहिँ। अनि यस्तै लिपस्टिक छ, यो लिपस्टिक मैले पहिले किनेको लिपस्टिक हो। ल, मेरो मेकअप सकिसक्यो गाइज। म just tap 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 सक्यो। यस्तै गाइजहरू, मेरो भएन, राम्रो भएन त। म राम्री मान्छेलाई थोरै मेकअप गर्दा नि राम्रै देखिन्छ क्या, त्यही भएर मैले थोरै मेकअप गरेको। यो चाहिँ मेरो ल्यापटप हो, हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ 3 बजेको छ दिउँसोको।
म चाहिँ अब बाहिर निस्केर यसो बाहिर निस्क्यौँ भनेर आएँ। अब बाहिर निस्केर के गर्ने, आज चाहिँ म छतमा जान्छु है। म पानी परेर छतमा गएको थिइनँ, धेरै दिन भइसकेको थियो। आज चाहिँ let's go होइन त, छतमा जाऊँ है त। के हो, यो चाहिँ हाम्रो छत हो, हामी छतमा जाऊँ आज है।
तल आइसकेँ म, घाममा बस्दा त घाम टाउकै तातो मेरो, घाममा बसेर त्यही भएर तल आइसकेँ म। अब चाहिँ यहाँ एकछिन बस्छु होइन। अनि मम्मीले लिएर यहाँ काँक्रो राखिदिनु भएको रहेछ। अब हामी चाहिँ काँक्रो खाने है। मम्मी बिरे नुन हो?
मैले एउटा खाँदैछु, मेरो भएको यो।
म एउटा मात्रै, मलाई एउटा दिनु,
मैले एउटा खाएको ल। एउटा काँक्रो जम्मा यति पिस भयो। चार पिस त हुन्छ नि, एउटा मैले खाएँ, चार।
आधी मलाई दिए।
जुठो हाल्दैन छोरी। खास
एउटा मात्रै काँक्रो ल्याएको हो?
चारवटा ल्याएको चाहिँ फ्याँकेर। पानी खा, पानी खा, पानी खा। अनि दहीमा पानी हालेर राखेको छ, खाने हो अन्त तैँले?
ढाड दुखो।
दहीमा पानी हालेर दिउँ, खाने हो?
म कफी खाने, कफी लिएर आउँछु म। यो राख्नु। फाइनली मम्मी आएपछि केही खान पाइयो।
टन्न साथ लाग्यो।
केही पानी, तातो पानी चाहियो मलाई यहाँ।
अब त पानी तातो पानी तताएर।
मलाई पेट दुखिरहेको छ। तताउनु न, म कफी लिएर आउँछु अनि कफी खाने म। म कफी लिएर आउँछु अब। ल मेरो कफी रेडी भयो, हेर्न सक्नुहुन्छ। अब म कफी खान्छु। अब चाहिँ म कफी खान्छु, हेर्नु होला हजुरहरूलाई देखाइ देखाइ। ओके, राम्रोसँग घोलिएकै छैन जस्तो छ। अहिले साँझको 6 बजेको छ है। 6 बजेमा it's my coffee time. ल
मम्मी, तपाईँलाई आज डक्टरले के भन्यो? के भन्नु डक्टरले?
जाँच्नुपर्छ भनौँ।
भोलि फेरि बोलाएको छ होइन?
फेरि बोलाएको छ ब्लड दिनलाई।
भोलि ब्लड दिनलाई बोलाएको छ। कति बजी बिहान?
7 बजे।
7 बजे। अनि ए 7 बजी जाने, ब्लड दिने, अनि फेरि आउने घर?
उही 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 खाने।
वहीँ खाने? ओके, गाह्रो छ गाइजहरू। तपाईँले खाना खाइसक्यो होइन त?
खाएको।
खाना बाँकी म मात्रै हो,
खाइसके।
खाना बाँकी चाहिँ म मात्रै। अಯ್यो, मम्मीले खाना, म चाहिँ काम गर्दै थिएँ होइन, आफ्नै काम है।
फेरि विदेश जान्छु फेरि।
अनि मम्मीले रोटी तरकारी के के पकाउनु भयो भन्नु ल, के के पकाउनु भयो भनिदिनु।
रोटी तरकारी केही भएको।
अनि अरू त्यति हो, रोटी तरकारी मात्रै खाने? अब रोटी तरकारी दही पनि छ, दही खाने।
घिउ खाए घिउ छ, अचार नि छ।
अचार खाए अचार छ, अचार खाए अचार छ है।
घिउ खाने म दिन्छु, घिउ चाहिँ नछोड्नु सबै।
म खान्न, नै खान्न यति राति घिउ त म।
खान अलिकति एक चम्चा।
मम्मीले तरकारी र रोटी पकाउनु भएछ, मम्मी र भाइले त खाइसक्नु भयो।
यो चाहिँ कहाँ गर्दा हेर्न यो होइन नि, खाएको नि लाइक
मैले जहाँसुकैको होस् कि म लाइक गरिदिनु न, कहाँको म लाइक गरिदिनु लाइक।
होइन फोका।
त्यस्तै त हो नि अब है। अब मम्मीहरूलाई होइन, अब के के नै होला जस्तो हुन्छ नि त, त्यही भएर कोही राम्रो मान्छे देख्नुहुन्न, को यो कहाँको रहेछ यस।
यहाँ न, यहाँ न। आमा
है त गाइस, अब म खाना खान्छु है। अब मम्मी जानु न रोटी ल्याएर, म वासरुम गएर आउँछु।
यसको हेर्नु, यो कस्तो गर्छ।
यसको त मैले हेरेको छु। ल है त गाइस, अब म खाना खान्छु। अनि खाना खाएपछि अब आज कति भइसक्यो, 7 7:30 भइसक्यो। अब म खान्छु अनि खाइसकेपछि
आमालाई खुवाउनलाई झोलाभरि ल्याउँछन् के हो, अनि आफू मात्रै खान्छन्, अनि हामीलाई चाहिँ यति दिन्छन् भन्छ यसले।
मेरो खानेकुरा रेडी भइसक्यो। मैले यति रोटी चाहिँ खाएर सकेँ। त्यो भिन्डी र आलुको तरकारी, यो प्याज त टोक्नै पर्छ, यो दही छ, दही चाहिँ मैले थोरै लिएर आएको लिएको है।
अलि अमिलो छ दही चाहिँ। सो गाइज, म अब चाहिँ खान्छु खाना यो भ्लग हेर्दै। Okay, that's it for today, guys. मेरो आजको दिन यति नै हो। अब चाहिँ मैले खाना खाएँ, हजुरहरूले हेर्नुभयो, बेलुकाको डिनर गरेँ। अब चाहिँ म भाँडा माझ्छु, हल्का भाँडा माझ्नुपर्ने छ। मम्मी चाहिँ उतापट्टि गइसक्नु भयो सुत्नलाई, सो म यता छु। सो म अब भाँडा माझ्छु अनि त्यसपछि त सकिहाल्यो दिन, 9 बज्न थालिसक्यो। सो कस्तो लाग्यो हजुरहरूलाई मेरो आजको भिडियो? अलिकति इन्ट्रेस्टिङ लाग्यो, रमाइलो लाग्यो? रमाइलो त्यस्तो खासै केही भएन होला, तर मलाई चाहिँ रमाइलो भयो भिडियो बनाउँदाखेरि आज, होइन? सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला प्लिज। हेरिसकेपछि चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट गरिदिनु होला। अनि नयाँ कसैले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि हजुरहरूकोमा नयाँ भिडियो अपलोड गर्दाखेरि नोटिफिकेसन आउनेछ। सो गाइज, यति नै हो। अब के भन्नु योभन्दा बढी? कुनै इन्ट्रेस्टिङ केही भयो भने फेरि पनि यस्तै भ्लग लिएर आइहाल्ने छु। आजको चाहिँ नर्मल नै भयो, त्यस्तो कुनै इन्ट्रेस्टिङ वाउ भन्नेवाला चाहिँ भएन होला सायद। केही पनि गरिनँ नि त मैले, जस्ट खाएँ, बसेँ, ल्यापटप चलाएँ, that's it, त्यति मात्रै भयो नि त। अनि त्यही भएर कुनै केही बनाइनँ पनि, आफूले केही पनि गर्नु भएन, त्यही भएर पनि केही केही गर्न पाइएन। सो यही भए पनि न्यू एक्सपिरियन्स होइन, रमाइलो लाग्यो। हजुरहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षा गरेको छु। सो गाइज, यति नै हो। हजुरहरूले इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर है। ल है त, see in the next video. अर्को भिडियोमा फेरि भेट्ने नै छु। Till then, take care, bye bye bye.